देखाइएको दृश्य देख्दा एकदमै गर्वान्वित अनुभव भएर आयो मलाई। जसरी हाम्रा पूर्व राजाहरू विदेशमा पलायन हुँदा, विदेशका कुनै पनि मिटिङहरूमा जाँदा, कुनै पनि तपाईँहरूको केही मिटिङहरू वार्तालापमा जाँदाखेरि जसरी राजालाई सम्मान दिइन्थ्यो, त्यसै गरेर अहिलेका हाम्रा प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई होइन परराष्ट्र मन्त्रालयका मन्त्रीहरूले जसरी उहाँ प्रवेश गर्दाखेरि सम्मान दिनुभयो, त्यसका लागि परराष्ट्र मन्त्रीका सबैजनालाई धन्यवाद। उहाँको हाम्रो नेपालको शान अब चौडा हुँदै जानेछ। देश देशले हाम्रो नेपालको नाम, नेपाललाई सम्मानपूर्वक र गर्वान्वित अनुभव गराउने हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई हामी पाइसकेका छौँ। हामी सबैजना गर्वान्वित हुनुपर्छ। यो दृश्य देख्दाखेरि आफूले आफूलाई एकदमै मलाई होइन हृदय गर्वान्वित भएर आएको छ। जसो गरेर राजाहरू पहिला अरू देशमा जाँदा हुन्थ्यो, त्यसै गरेर नै बालेन्द्र शाहले आफ्नो शाह खानदानको परिचय दिँदै होइन आफ्नो शाह रगतमा राजाको खुन लिएर उहाँले यस्तो गर्वान्वित अनुभव हुने दृश्य, उहाँको त्यो दृश्य देख्दा एकदमै गर्वान्वित अनुभव भएको छ। साथीभाइहरू, तपाईँहरूलाई कस्तो लागेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला है त। हरे कृष्ण।